नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्तारूढ दलको मनमुटाव सार्वजनिक मञ्चमै पोखिँदै सरकारको चिन्ता नरहेको प्रधानमन्त्रीको भनाई। सत्ता छोड्ने महामन्त्री गगन थापाको संकेत, नयाँ समीकरण बन्ने प्रचण्डको दावी।
लोकतन्त्र प्राप्तिको 19 वर्षको अवसरमा काठमाडौँमा एमालेको युथ सेलिब्रेसन। युवा भन्दा 40 वर्ष माथिकै बाक्लो उपस्थिति, स्टनले मात्र नेता नहुने उपमेयर डंगोलको टिप्पणी।
शैक्षिक क्षेत्र लथालिङ्ग भएका बेला शिक्षा मन्त्री पन्तको शपथ। शिक्षकको आन्दोलन समाधान गर्ने प्रतिबद्धता, आवश्यक चिकित्सकलाई तोकिएको सुविधा दिन स्वास्थ्य मन्त्रीको निर्देशन।
जम्मू कश्मीर घटनापछि भारत र पाकिस्तानबीच बढ्यो तनाव। सिन्धु जल सन्धि रद्ददेखि पाकिस्तानी नागरिकलाई देश छाड्न भारतको उर्दी, प्रतिकार गर्ने पाकिस्तानको चेतावनी।
र सात खेलकुद संघ पुनर्गठन गर्ने राखेपको निर्णयमा एनओसीको आपत्ति, राजनीतिक पूर्वाग्रहको आधारमा अघि बढेको आरोप। क्रिकेटर सिद्धान्तको उपचारमा क्यानले 5 लाख दिने। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले मुलुक र लोकतन्त्रमा देखिएका समस्याहरूको समाधान नेपाली कंग्रेसले दिनुपर्ने बताउनु भएको छ। लोकतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले चाहियो भने नेपाली कंग्रेस सरकारबाट बाहिरिन सक्ने समेत टिप्पणी गर्नुभयो। उहाँले लोकतन्त्रको रक्षा र जनताको अधिकार प्राप्तिको लागि कसैसँग पनि सम्झौता नगरिने स्पष्ट पार्नुभयो। उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन लागेको चर्चा कोट्याउँदै कंग्रेसबाट राष्ट्रपतिबाट हुने मान्छेलाई पार्टीमा नफर्काइने बताउनुभयो।
सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2, 2.5, 3 वर्षदेखि तल हान्यौँ तल हान्यौँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता प्रश्न लिएर आउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम, त्यसमा नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो, जान लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतका लागि चाहिँ 4 वर्ष 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ।
संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरिरहेको आरोप लगाउनु भएको छ। आयोगका पदाधिकारीहरूको कार्यकाल सकिने समय भइसक्दा समेत नियुक्तिको परीक्षण नभएको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले बजेट अधिवेशनमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। आज पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा अध्यक्ष दाहालले वैशाख 12 गतेबाट सुरु हुने बर्खे अधिवेशनलाई प्रभावकारी बनाउन पार्टीका तर्फबाट भूमिका खेल्न निर्देशन दिनुभएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले अध्यक्ष दाहालको भनाई उद्धृत गर्दै आफ्नो दलको तर्फबाट प्रतिनिधि सभामा र राष्ट्रिय सभामा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले बैठकमा अध्यक्ष दाहालले नीति तथा कार्यक्रम, प्री बजेट लगायतका विषयवस्तु र बजेटका बारेमा जनताका भावनालाई समेटेर आवाज उठाउन निर्देशन दिनुभयो।
पक्षमा लैजाने विषयवस्तुमा कुराकानी भएको छ। हामीलाई हाम्रो दलका अध्यक्षले अहिले जसरी हाम्रो पार्टीले सर्वसम्मत निर्णय गरेर जनताका बीचमा जाने, हाम्रा भएका कमी कमजोरीहरूलाई पनि आत्मसात गर्दै जनतातिर फर्किने र त्यसका लागि राष्ट्रिय रूपमा अभियान चलाउने भनेर जनतासँग माओवादी तराई मधेस जनजागरण अभियान भनेर झापादेखि सुरु गरेर हामी यही वैशाख 17 गते त्यसलाई कञ्चनपुरमा लगेर चाहिँ हामी अन्त्य गर्दैछौँ। 3वटा जिल्लामा अब बाँकी छ, अरू सबै जिल्लामा पुरा भएको छ। यसका साथसाथै यसमा जुन।
बैठकले विद्यालय शिक्षा विधेयक जारी गर्नका लागि र शिक्षकका समस्या समाधानका लागि प्रतिपक्षी दलहरूसँग सहकार्य गरेर छलफल गर्ने र शिक्षकहरूसँग पनि छलफल गर्ने निर्णय गरेको छ।
सामुदायिक विद्यालयका शिक्षकहरूको आन्दोलनको दबावकै कारण शिक्षा मन्त्रालयको नेतृत्वबाट बाहिरिएकी विद्या भट्टराईको ठाउँमा नेकपा एमालेका सांसद रघुजी पन्त नियुक्त भएका छन्। आफ्नो अभिव्यक्तिका कारण विवाद र चर्चामा आइरहने नवनियुक्त मन्त्री पन्त शिक्षा मन्त्रालयको नेतृत्वमा आइसकेपछि के कस्ता चुनौतीको सामना गर्नुपर्ने छन् त? एक रिपोर्ट।
नेकपा एमालेबाट समानुपातिक सांसद बनेका रघुजी पन्तले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको शपथ लिएका छन्। निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि उनले मन्त्री बन्ने अवसर पाएका हुन्। शिक्षकहरूको आन्दोलन उत्कर्षमा रहेका बेला शिक्षा मन्त्री भएका पन्तको मुख्य चुनौती भनेकै आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गरेर नियमित काममा फर्काउनु भएको छ। यसअघि पनि मन्त्री भइसकेकाले शिक्षा मन्त्रालयले एक अनुभवी मन्त्रीको रूपमा पन्तलाई पाएको छ।
यो समस्याको बारेमा जानकार त छु, तर मन्त्रालयको प्रशासनका अधिकृतज्यूहरूले, अरू विभिन्न साथीहरूले जुन प्रकारले वार्ता गरिराख्नु भएको छ, म उहाँहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ त्यो सबै विषयमा मैले राम्रै जानकारी लिइसकेको छैन। त्यसबारेमा राम्रै जानकारी नलिकन मैले त्यसबारेमा विचार व्यक्त गर्नु त्यति उपयुक्त हुँदैन। म वार्ताबाट समस्याको समाधान गर्ने प्रयत्न गर्छु। मेरो सम्पूर्ण ध्यान त्यसमा केन्द्रित हुनेछ।
विद्यालय शिक्षा ऐन लगायत विभिन्न माग राख्दै 23 दिनदेखि निरन्तर आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलनकै कारण निवर्तमान मन्त्री भट्टराईले पदबाट हट्नु पर्यो। 7 बुँदे प्रस्ताव तयार गरेर लैजाँदा समेत प्रधानमन्त्री केपी शर्मा ओलीको हटले क्याबिनेटमा टेबल गर्न नपाएपछि नैतिकताको आधारमा उनले राजीनामा दिएकी थिइन्। त्यसैले पन्तका लागि शिक्षकहरूको माग पूरा गराउनुको विकल्प छैन। तर भट्टराईले प्रयास गर्दा गर्दै पनि समाधान गर्न नसकेको समस्या नवनियुक्त मन्त्रीले गर्न सक्छन् भन्नेमा शिक्षकहरू विश्वस्त छैनन्। डिग्री गरेर प्राध्यापन क्षेत्रबाटै बौद्धिक मन्त्रालयको नेतृत्वमा पुगेकी भट्टराईले निकास निकाल्न नसकेको अवस्थामा पन्तको नियुक्तिले शिक्षकहरूमा उत्साहभन्दा निराशा बढी छाएको देखिन्छ।
एसएलसी पास भएका मन्त्रीज्यूले अब कतिसम्म गर्न सक्नुहुन्छ हेर्न त बाँकी नै छ। आज शपथ नखाँदै उहाँको बारेमा एकदमै ठुलो प्रतिक्रिया गर्नु पनि उत्तम नहोला। तथापि उहाँको जुन नेचर छ, योभन्दा अगाडि बोलेका क्लिपहरू, योभन्दा अगाडि उहाँले बोलेका भाषाहरू, जुन हार्डलाइनर रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ, त्यसले गर्दाखेरि यो समस्यालाई सही रूपमा समाधान गर्न सक्नुहोला भन्ने त मलाई लाग्दैन।
रघुजीको पनि हामीले भोइस सुनिसक्यौँ। उहाँले भन्नुभएको छ कि टिचरहरूको यो सडक आन्दोलनले केही हुनेवाला छैन भन्ने अभिव्यक्ति आइसकेको छ। यसले गर्दा झन् हामी शिक्षकहरू झन् आन्दोलित हुनलाई चाहिँ प्रश्रय दिएको छ।
ओलीले दुई पटकसम्म संसद विघटन गर्दा एमालेमा विद्रोह गरेर अरू कितामा लागेका पन्त भाग्यशाली नेता समेत बनेका छन्। तत्कालीन नेकपा फुटपछि 10 भाइको ट्यागसँगै एमालेमै बसेका पन्त तिनै 10 भाइमध्येबाट मन्त्री बन्ने पहिलो नेता भएका छन्। ओलीको कटु आलोचकबाट कटु समर्थक बन्दै समानुपातिक सांसद अनि उपहार स्वरूप मन्त्री पद पड्काएका पन्तलाई खस्कदो सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नुपर्ने ठूलो चुनौती पनि छ। मन्त्रीहरूको काम कारबाहीमा प्रधानमन्त्री ओलीको हस्तक्षेपकारी भूमिका रहँदै आएकाले पन्तमाथि पनि नहोला भन्न सकिँदैन। बौद्धिक वर्गहरूलाई समेटेर लैजाने शिक्षा मन्त्रालयमा बुझेकै मान्छे आउनुपर्ने भए पनि पन्तको नियुक्तिमाथि धेरैले सवाल उठाएका छन्। त्यसलाई चिर्नु पनि उनी सामु चुनौती छ। तर औपचारिक शिक्षाको डिग्री र नेतृत्व लिनु फरक कुरा भएको र नेतृत्व क्षमता कुशल हुँदा पन्तबाट आशावादी हुन सकिने केही शिक्षकहरूको बुझाइ छ।
हिजोको मन्त्रीज्यूसँग डिग्री थियो होला, नेतृत्व गर्ने कुशलता अलिक कमजोर भएको पनि हुनसक्छ। अहिलेको मन्त्रीज्यूसँग नेतृत्व गर्ने क्षमता बढी छ। यस अर्थमा हेर्दाखेरि चाहिँ उहाँले भूमिका खेल्नुभयो भने सक्नुहुन्छ, उहाँको हाइटले पनि पुग्छ भन्ने हामीलाई लाग्छ। खालि हाम्रो अपेक्षा के हो भने हिजो कुन कुन अवरोधहरूले हाम्रा मागहरू पुरा गर्न मन्त्रीज्यूहरूलाई अप्ठ्यारो पारेको छ, नेपाल सरकारलाई अप्ठ्यारो पारेको छ, ती अवरोधहरू हामीसँग सेयर गरेर हाम्रो तागतले गर्दाखेरि ती अवरोधलाई हटाएर शिक्षामा सकारात्मक रूपान्तर गर्न सक्नुहुन्छ भन्ने अहिले मन्त्रीले सक्नुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
अब आउनुभएका नयाँ मन्त्रीज्यूलाई अब खासै हामी उहाँबाट ठुलै आशा त गरौँ, किनभने हाम्रो शिक्षा मन्त्री उहाँ बिना हाम्रो आवाज पुग्न पनि सक्दैन, उहाँले नै पुर्याउनु होला भन्ने हामी पूर्ण आशा गरेका छौँ।
विद्यालय रित्तो गराएर सडकमा आएका शिक्षकहरूलाई नियमित काममा फर्काउन नवनियुक्त शिक्षा मन्त्री पन्तले प्रभावकारी भूमिका खेल्न आवश्यक छ, जसका लागि उनले विद्यालय शिक्षा ऐनलाई सदनमा लैजाँदै छिटोभन्दा छिटो पास गराउन डटेर लाग्नुपर्नेछ। अहिलेको अवस्थामा यो नै उनका लागि अग्नि परीक्षाको रूपमा रहेको छ। यसमा उनी कति सफल हुन्छन् अहिले नै मूल्याङ्कन गर्ने बेला भइ नसके पनि अग्नि परीक्षाको घानमा भने परिसकेका छन्। साथै पहिलो पटक मेरिटको आधारमा उपकुलपति नियुक्त भए पनि प्रधानमन्त्री ओलीको दबाव महसुस गरेर प्राडा केशरजङ बराल मगरले राजीनामा दिएपछि सो पद रिक्त छ रिक्त पदपूर्ति गर्दै विश्वविद्यालयलाई लयमा फर्काउनु पर्ने चुनौती पनि नवनियुक्त मन्त्री पन्तमाथि छ। सत्ता समीकरणमा काङ्ग्रेसको असन्तुष्टि पोखिँदा तनावपूर्ण स्थितिमा सत्ता यात्रा गरेका पन्तमाथि सरकार नै फेरिन सक्ने सम्भावनाका बीच मन्त्रालयमा टिकिरहन पनि चुनौती छ। चुनौती नै चुनौतीको चाङमा मन्त्रालयको जिम्मेवारी सम्हाल्न आएका पन्तमाथि लथालिङ्ग भएको शिक्षा जस्तो बौद्धिक अनि प्राज्ञिक क्षेत्रलाई सही दिशामा ल्याउनु पर्ने प्रमुख अभिभार छ। यो अभिभारलाई उनले कुन रूपमा अगाडि बढाउँछन् त्यो हेर्न भने केही समय कुर्नै पर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै हुनुहुन्छ। भोलिबाट बजेट अधिवेशन सुरु हुँदैछ। बजेट अधिवेशन सुरु भएको पहिलो दिन नै प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्न लाग्नु भएको हो। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसद बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने तय भएको बताउनुभयो। विकसित राजनीति र मुलुकको अवस्थाबारे प्रधानमन्त्रीले संसद मार्फत जानकारी दिने प्रमुख सचेतक बर्तौलाले जानकारी दिनुभयो। घेराबन्दीमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा नेता कार्यकर्ता उतारेर शक्ति प्रदर्शन गरेका छन्। कतिपयले यसलाई सत्तामै बसेर सडकमा गरेको तमासाकै रूपमा व्याख्या गर्दा प्रधानमन्त्री ओलीले आलोचना विरुद्ध कलाकारदेखि आफ्नै पार्टीका युवाहरू अघि सारेका छन्, जसले उनले सोचे जस्तो राजनीतिक क्षति न्यूनीकरण होला त भन्ने प्रश्न बलियो बनेको छ। एक रिपोर्ट।
सत्तामा रहेर काम गर्न नसकेको एमाले सडकबाट आफ्नो बचाउमा लागेको छ। त्यसैको उदाहरण युथ सेलिब्रेसनका नाममा एमाले सडकमा आफ्ना नेता तथा कार्यकर्ता उतारेर शक्ति प्रदर्शन गरेको हो। हुन पनि एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले चौतर्फी घेराबन्दी भइरहेको भन्दै त्यसको प्रतिवाद गर्न पार्टी पंक्तिलाई निर्देशन दिँदै आएका छन्। अपेक्षा अनुसार नेता तथा कार्यकर्ताहरू विपक्षीहरूको प्रतिवादमा नउत्रिएको भन्दै ओली आक्रोशित हुँदै आएका छन्, जसको झलक उनले युथ सेलिब्रेसन मार्फत समेत देखाए।
युवा आफ्नो साथमा छ भनेर धाक लगाउने र भ्रम छर्ने त्यस प्रकारका प्रयास भइरहेका छन्। केही मानिसहरूलाई विभिन्न सामाजिक सञ्जालमा खटाएर पेड मान्छेहरूबाट, केही मान्छेहरूबाट देशभरि भ्रम फैलाउने प्रयास भइरहेको छ। त्यसकारण हामी यस्ता कुराहरूमा सचेत र सजग रहन आवश्यक छ।
अहिले एमाले बा ब्रान्डिङमा छ। फलत कहिले खेलकुद मार्फत ओलीको महिमागान गर्ने एमाले कहिले नेता कार्यकर्ता त कहिले कलाकार उतारेर राजनीतिक क्षति न्यूनीकरणमा लागि परेको छ। त्यस्तै ओली स्वयं युवासँग जोडिने विभिन्न कार्यक्रममा उपस्थित हुनेदेखि सामाजिक सञ्जालमा सक्रिय हुने रणनीतिमा छन्, जहाँ लोकतन्त्र सेलिब्रेसन कार्यक्रमकै सन्दर्भमा समेत एमाले सांसद सुहाङ नेम्बाङदेखि काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल जस्ता युवा व्यक्तित्वलाई अघि सारेको थियो। विशेषतः युवाहरूमा पुराना दल र नेताहरूप्रति बढ्दो वितृष्णाको जवाफमा ओली बाको ब्रान्डिङमा उनीहरू प्रयोग भएका हुन्, जहाँ उपप्रमुख सुनिताले त काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहमाथि मात्रै नभएर ओलीमाथि प्रश्न गर्ने सबैमाथि फार्ने खोलेकी छन्। अन्तर्राष्ट्रिय जगतले चिनेको भन्दै आत्मा प्रशंसामा शब्द खर्चिएकी उनले एमाले केपी ओली र आफूमाथिको आक्रमणलाई अझ उत्कृष्ट कामबाटै परास्त गर्ने बताएकी छन्।
यो हामीमा मात्र, ममा मात्र सीमित छैन। पार्टी र त्यसै गरी श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले पनि काम गरेकै कारण, राष्ट्रवादी भएकै कारणले गर्दा थुप्रै आक्रमणहरू खेप्न परेको छ। त्यस्ता आक्रमण तत्त्वहरू सलबलाइरहेका छन्।
यथार्थतामा भने सरकारको काम कारबाहीप्रति एमाले भित्रै पनि असन्तुष्टि बढ्दछ। काठमाडौँमा शिक्षक आन्दोलन चर्किरहेका बेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि सार्वजनिक रूपमै एमाले भित्रैबाट असन्तुष्टि व्यक्त भएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयकै उपकुलपतिले राजीनामा दिँदा शिक्षालयकै कारण सरकारमाथि प्रश्न बलियो छ। यता निजामती कर्मचारी अल्टिमेटम दिएर अघि बढ्दा चिकित्सकहरूको आन्दोलन समेत जारी छ, जहाँ नेपाली काङ्ग्रेसभित्र सरकार छाड्नुपर्ने स्तरकै बहस जारी रहँदा व्यवस्थामाथिकै प्रश्न पनि बलियो छ। यी सबैलाई सडकमा शक्ति देखाएर साइजमा ल्याउन सक्ने अवस्थामा ओली छैनन्, किनभने एमाले यसअघि नै बुटवल, दमक र काठमाडौँको दरबार मार्गमा जागरण सभा गरिसकेको छ। त्यसको प्रभाव केवल शक्ति प्रदर्शनमै केन्द्रित भन्दा पार्टीको जरा केन्द्रित अभियान समेत एमाले जारी राखेको छ। यसले ओलीको शक्ति प्रदर्शन विपक्षीलाई मात्र नभई आफ्नै पार्टीभित्र उठेको फरक आवाजप्रति केन्द्रित भएको बुझ्न गाह्रो छैन। त्यस्तै सत्ता सहयात्री नेपाली काङ्ग्रेसलाई समेत सन्देश दिने बाटोमा रहेको प्रश्न हुँदा उनले युवा भनेर ब्रान्डिङ गरेका सुवाङलाई समेत यसमा अघि सारेका हुन्।
आज यस्तो प्रचार गर्न खोजिरहेछ, एमाले त शिक्षक विरोधी, एमाले त कर्मचारी विरोधी, जसले सदैव शिक्षकहरूका पक्षमा, कर्मचारीहरूका पक्षमा, पेसाकर्मीहरूका पक्षमा काम गरेको छ, त्यो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइरहेको छ।
हुन त ओली बिनाको एमाले र एमाले बिनाको देशको परिकल्पना नगर्न ओलीले सार्वजनिक रूपमै चेतावनी दिइसकेका छन्, तर उनको प्रशंसा गर्दा बहिष्कार हुनुपर्ने अवस्था बनेको विषयमा एमाले झन अनभिज्ञ छैनन्। त्यसबाहेक काम नगर्ने तर सडक तताउने बाटोमै अघि सर्ने हो भने उनले अब शिक्षक विरुद्ध एमालेका शिक्षक, चिकित्सक विरुद्ध एमालेका चिकित्सक र निजामती कर्मचारी विरुद्ध एमालेका कर्मचारी अघि सार्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। फलत सत्तामा हुँदाहुँदै सडक कब्जा गर्ने एमालेको शैलीमाथि नै प्रश्न उठ्दा आफ्ना नेतालाई सुधार्ने भन्दा प्रश्न विरुद्ध जाई लाग्ने युवाहरूको बाटो समेत प्रश्नको घेरामा छ। अर्थात् यसले दलको विकल्प नभएको र त्यसका लागि दलभित्रकै युवाहरू अघि सार्नुपर्ने भाष्यमाथि नै प्रश्न उठ्दा दलका युवाहरू आफ्नो नेतृत्वलाई जवाफदेही बनाउन भन्दा प्रशंसाको पुल बाँधेर उकास्न लागि परेका छन्।
सयकडा भन्ने हो भने 95 भन्दा नि हुन्छ। यो तपाईँको ब्रोइलर कुखुरा छन्, हेर्नुहोस्। ब्रोइलर कुखुरो के भन्छ भने चारो टिपेर खाँदैन, ऊ तपाईँको चारो दियो भने खान्छ, त्यो पनि चबाएर दियो भने खान्छ, चबाउन जान्दैन के। त्यसैले यो स्कुलिङले समस्या पारेको छ। हेर्नुहोस्, बोल्न जान्दैन नि त, मैले देखाएको छु भने बोल्न जान्दैन।
वैशाख 11 गतेलाई निरङ्कुशताको पराजय र लोकतान्त्रिक गणतन्त्रको जग स्थापित भएको दिनका रूपमा लोकतन्त्र दिवस मनाइँदै आएको छ। 2062-63 को दोस्रो जनआन्दोलनका कारण 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलहरूको मार्गचित्र बमोजिम 2059 जेठमा विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। 2064 सालदेखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। सोही दिवसको अवसरमा एमाले बिहिबार युथ सेलिब्रेसन आयोजना गरेर युवालाई लोकतन्त्रबारे सुसूचित गर्ने बताए पनि लोकतन्त्र नभई ओलीतन्त्रबारे पाठ पढाउन भ्याएको छ। मुख्य प्रश्न त सडक कसको भन्नेमै छ। यदि सत्तारूढ दलले नै कब्जा गर्ने भए सरकारमा बसेर जवाबदेहिताबाट भाग्ने आक्षेप लाग्नु स्वाभाविक समेत छ। जहाँ वर्तमान अवस्थामा काङ्ग्रेस बाहेक सबै सडकमा भएको अवस्था बन्दा देश कसले चलाइरहेको छ भन्ने प्रश्न पेचिलो बन्दैछ, जसको चित्तबुझ्दो उत्तर न त बाको गुणगानमै बसेका एमालेका युवाहरूले दिन सक्छन् न त ओलीले नै, जसले दुई तिहाईको सरकारले काम गर्न नसकेको भन्दै बढेको निराशा यस्ता प्रदर्शनले कम नहुने प्रश्न देखिन्छ।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आवासीय चिकित्सकहरूलाई सरकारी आठौं तहको तलब सुविधा दिने चिकित्सा शिक्षा आयोगको निर्णय तत्काल कार्यान्वयन गर्न निजी मेडिकल कलेजहरूलाई निर्देशन दिनुभएको छ। आज नेपाल चिकित्सक संघ र आवासीय चिकित्सकहरूका प्रतिनिधिहरूबीच मन्त्रालयमा भएको वार्तामा बोल्दै मन्त्री पौडेलले यस्तो निर्देशन दिनुभएको हो। गत माघ 25 गते बसेको चिकित्सा शिक्षा आयोगको बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी सरह आठौं तहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले दिएको निर्देशन कार्यान्वयन नगरेसम्म निजी मेडिकल कलेजहरूलाई सरकारले दिने कुनै पनि सुविधा उपलब्ध नगराउने घोषणा गर्नुभएको छ।
अनि यो चिकित्सा क्षेत्रमा एकदमै चाहिँ पुरानो एउटा विश्वसनीय छवि बनाउनु भएका दुईजनालाई पनि पछि थपेका छौँ, रमेशकान्त अधिकारी र भगवान कोइराला। उहाँहरूलाई समेत थपेर त्यो आयोग बनेको छ। अब आयोगले आवश्यकता अनुसार स्वाभाविकताको आधारमा त्यसबारेमा निर्णय गर्छ, त्यो पिजीसँग जोडिएको विषय होइन। त्यसैले त्यो चाहिँ नेपालमा विदेशी विद्यार्थी पढ्न आउन चाहन्छन्, त्यसको लागि वातावरण बनाऊ भन्ने कुरा पनि व्यापक ढङ्गले आइरहेको छ, होइन? त्यो आवश्यकता हो भने त्यसको विधि प्रक्रिया के हो त्यसको बारेमा कुराकानी गरौँ। 100 को ठाउँमा 150 पढाउन सकिन्छ, सरकारीमा मात्रै सकिन्छ, जस्तै धरानमा सकिन्छ, होइन, टिचिङमा सकिन्छ, अथवा प्राइभेट।
वार्तामा बोल्दै नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्कीले नेपालमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई हप्तामा बढीमा 72 घण्टा मात्रै काम गर्न लगाउन भनी मेडिकल कलेजको नाममा सर्कुलर जारी गर्न अनुरोध गर्नुभयो। उहाँले आवासीय चिकित्सकहरूलाई बढीभन्दा बढी समय काम गराउने तर सरकारले तोकेको न्यूनतम ज्याला दिने नगरेको गुनासो गर्नुभयो।
बोलाएर 48,000को भोलिबाट इम्प्लिमेन्टेसन गराउन लाउनुहोस्, सबै साथीहरू घर जानुहुन्छ, के अरे आफ्नो हस्पिटल जानुहुन्छ, काम गर्न थाल्नुहुन्छ। त्यसपछि एउटा हाम्रो बनेकै छ कार्यदल, कार्यदलले काम सुरु गर्छ। उहाँहरूले त के भन्नुभएको छ भने साटासाट जस्तो यो राज्यमा केही त्यो एक्सचेन्ज भन्ने हुन्छ, बार्गेनिङ।
के अरे भने कार्यदलले प्रतिवेदन दिएर मात्रै भएन, त्यो प्रतिवेदन इम्प्लिमेन्ट भयो भने दिन्छु।
अब यस्तो यो त योभन्दा ठुलो एनआरकी केही पनि होइन मन्त्रीज्यू। म त मेरो सजेसन के छ, मेरो सुझाव के छ भने स्ट्रङली एकदम म क्लियर प्रधानमन्त्रीज्यूलाई पनि म यही रिक्वेस्ट गर्नेवाला छु, मन्त्रीज्यूलाई पनि त्यही भन्छु। यो।
निजी मेडिकल कलेजले निर्वाह भत्ता नदिएसम्म नियमित चिकित्सकीय सेवा पूर्ण रूपमा बन्द गर्ने चिकित्सकहरूले चेतावनी दिँदै आएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको चिन्ता नगरी मिसन 84मा लाग्न युवा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। आज लोकतन्त्रको स्थापना दिवसको अवसरमा नेकपा एमालेको आयोजनामा युथ सेलिब्रेसनमा बोल्दै अध्यक्ष ओलीले कांग्रेस एमालेको संयुक्त सरकार स्थिरता र स्थायित्वका लागि बनेको जिकिर गर्नुभयो। उहाँले सरकार मुलुकलाई स्थायित्व दिने ध्याउनमा अगाडि बढिरहेको उल्लेख गर्दै सरकारको चिन्ता नगर्न आग्रह गर्नुभयो। उहाँले नेकपा एमालेको ध्यान सरकारमा नभई चुनाव केन्द्रित हुने समेत टिप्पणी गर्नुभयो।
वैज्ञानिक आधार कुनै नभएको अवैज्ञानिक एउटा पाखण्डी सिद्धान्तको आधारमा शासन गर्न खोज्ने, सामन्ती युगलाई फेरि फर्काउने आवाज पनि कता कता सुनिन थालेका छन्। त्यस ठाउँमा देशमा लोकतन्त्र नमान्ने, संविधान नमान्ने, जनताको बलिदानको अपमान गर्ने, सङ्घर्षको अपमान गर्ने, सफलतालाई अस्वीकार गर्ने र त्यसलाई मजाक उडाउने काम भएको छ। प्रतिगमनतर्फ देशलाई लानका लागि जनताको हत्या गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू, त्यसै गरेर व्यापारिक प्रतिष्ठानहरू अथवा मिडियाका कार्यालयहरू।
स्वदेशी तथा विदेशी तत्त्वहरू मुलुकलाई प्रतिगमनतिर धकेल्ने काम गरिरहेको प्रधानमन्त्री ओलीको आरोप छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चार कारोबार दिनपछि शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.08 अङ्कले बढेर 2658.02 बिन्दुमा पुगेको छ। आज विकास बैंक, फाइनान्स, होटल, बीमा, उत्पादन, माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा लगानी समूहको सेयर 2.5% उकालो लागेको छ। आज नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10% बढेको छ। बजार सामान्य बढेको दिन नेपाल हाइड्रो डेभलपर्स कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 7 अर्ब 57 करोडको कारोबार भएकोमा आज 308वटा कम्पनीका 1 करोड 97 लाख किता सेयर 7 अर्ब 87 करोड रुपैयाँमा किनबेच भएको छ। नेपाली कंग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजनाहरूको प्राथमिकताको आधारमा बजेट छुट्याउनु पर्ने बताउनु भएको छ। आज बीपी चिन्तन प्रतिष्ठान र संसदीय अध्ययन तथा विकास संस्थापनको सहकार्यमा काठमाडौँमा आयोजित गरेको आगामी बजेटका प्राथमिकताहरू विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उहाँले आगामी योजनाहरूमध्ये प्राथमिकतालाई प्रमुख जोड दिन सक्नुपर्ने बताउनुभयो। उहाँले पर्यटकीय केन्द्र, उत्पादन क्षेत्र र जनसङ्ख्याको केन्द्रलाई प्रमुख आधार बनाएर बजेट विनियोजन गरी भौतिक निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्ने बताउनुभयो।
सहरी विकासको मात्रै 7,500 आयोजना, त्यसको चाहिँ संयन्त्र केन्द्र र काहीँ काहीँ मात्रै छ। त्यसले चाहिँ गर्न चाहे पनि स्रोत भए पनि गर्नै सक्दैन। भौतिक योजनाको त्यस्तै भनेपछि यसरी काहीँ चाहिँ चल्छ। त्यसो हुनाले चाहिँ प्रायोरिटाइजेसन, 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 प्राथमिकीकरण, प्राथमिकीकरण, प्राथमिकीकरण। जस्तो सडकको कुरा गर्दा पर्यटन केन्द्र जोड्ने, मेन पर्यटकीय जुन सम्भावित क्षेत्र त्यसलाई जोड्ने, जसरी जोड्ने, मेजर उत्पादन सेन्टर जोड्ने, मेजर जनसङ्ख्याको केन्द्र जोड्ने, पक्की सडकबाट, कच्ची त हामीले पुर्याइसक्यौँ।
पूर्व अर्थमन्त्री महतले केन्द्र सरकारलाई साना साना लगानी आयोजनाहरू छुट्याइँदा परिणाम निकाल्न नसकेको जिकिर समेत गर्नुभयो।
अब बाँकी समाचार।
मंगलबार भारतको जम्मू कश्मीर स्थित पहलगाम नजिकै बैसरन भ्यालीमा भएको आतंकवादी आक्रमणमा मृत्यु भएका बुटवलका सुदीप नेउपानेको अन्त्येष्टि गरिएको छ। आतंकवादी हमलामा भागेर ज्यान जोगाएकी सुदीपकी आमासहित सिंगो नेउपाने परिवार यति बेला शोकमा डुबेका छन्। एक रिपोर्ट।
भारतको जम्मू कश्मीर स्थित पहलगाम नजिकै बैसरन भ्यालीमा मंगलबार आतंकवादी आक्रमणमा परी मृत्यु भएका बुटोलका सुदीप नेउपानेको बिहिबार त्रिवेणी धाममा अन्त्येष्टि गरिएको छ। बिहिबार बिहान भारतबाट शव बुटोल ल्याएपछि केही बेर निवासमा राखेर आजै दाह संस्कार गरिएको हो। बुधबार साँझ हवाई मार्ग मार्फत श्रीनगरबाट दिल्ली हुँदै लखनऊ ल्याइएको थियो। त्यहाँबाट सुदीपको शव एम्बुलेन्स मार्फत नेपाल भारतको सीमा सुनौली हुँदै बिहिबार बिहान बुटोल ल्याइएको थियो।
डिस्ट्रिक्ट मजिस्ट्रेट आफै स्वयं यहाँ घरसम्म आउनुभएको छ। भारतीय पक्षले परिवारलाई यहाँसम्म ल्याउने र सुदीप नेउपानेको मृत शरीर यहाँसम्म ल्याउने कुरामा हामीलाई राम्रोसँग चाहिँ महत्त्वपूर्ण सहयोग पनि पुर्याउनु भएको छ।
सुदीपलाई उनका काका कपिल देव नेउपानेले दागबत्ती दिएका थिए। बुबा ध्रुव र आमाबीच सम्बन्ध विच्छेद भएकाले बुबाको साटो काकाले सुदीपलाई दागबत्ती दिएको पारिवारिक स्रोतले बताएको छ। आमा बाबुको सम्बन्ध विच्छेदपछि सुदीप आमा र बहिनीसँग बुटोल 11मा बस्दै आएका थिए। सुदीपको पुर्ख्यौली घर भने पाल्पाको बागनसकाली गाउँपालिका वडा नम्बर 4 हो। बुटोल 11 होराइजन टोलमा बस्दै आएका 27 वर्षीय सुदीपको मृत्युले टोल छिमेकी स्तब्ध छन्। आफ्नो एक्लो छोरा गुमाएको पीडाले आमा रिना पाण्डे छटपटाइरहेकी छन्। उनी भावविहोल छिन्। एक्लो छोरो गुमाउनुको पीडाले उनी भक्कानी रहन्छन्। सुदीपको मृत्युले शोकमा डुबेको उनको परिवारलाई यो वज्रपात पत्याउनै गाह्रो परिरहेको छ। पत्याउनु पनि कसरी? आमा, बहिनी र ज्वाइँसँग बिदा मनाउन जम्मू कश्मीर भ्रमणमा निस्किएका सुदीप आतंकवादीले चलाएको गोली लागेर पहलगाममै ढल्न पुगे। जम्मू कश्मीर घुमेर सँगै फर्किनु पर्ने सुदीप बन्द बाकसमा फर्किए। तर नियतिको खेल अल्प आयुमै उनले संसार छाड्नु पर्यो। परिवारले नसोचेको नियति भोग्नु पर्यो। हिन्दू भएकै कारण उनको ज्यान गयो। आतंकवादीहरूले पहलगाम घुम्न गएका पर्यटकहरूलाई धर्म र नाम सोधेर छानी छानी अन्धाधुन्द गोली चलाएका थिए। सुदीपलाई पनि नाम र धर्म सोधेर पहिला हातमा गोली हानिएको थियो, त्यसपछि फेरि छातीमा गोली हानेको बताइएको छ। आतंककारीहरूले पर्यटकलाई लक्षित गर्दै गरेको हमलामा सुदीप सहित 27 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश भारतीयहरू छन्।
ओ इत्थै कोई दिसता जहांगीर तुक यार, ब्याड़ियां पीछे जुलदे यार, तू मौत दी कसम इधर ही है।
सोमबार नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएर श्रीनगरको सैनिक नियन्त्रित विमानस्थलमा अवतरण गर्दै उनीहरू सोमबार श्रीनगरमै बास बसेका थिए। मंगलबार कश्मीरको पहलगाम हुँदै मिनी स्विजरल्यान्डको रूपमा परिचित बैसरन भ्याली पुगेका थिए। बैसरन भ्यालीको सुन्दरता र घोडा सैरको मजा लिँदै रमाइलो गर्न आमा, बहिनी र ज्वाइँ सहित पुगेका सुदीप 81 आतंकवादी समूहको आक्रमणमा परे। उनका आमा, बहिनी र ज्वाइँले भने भागेर ज्यान जोगाएका थिए। सुदीपले भने ज्यान जोगाउन सकेनन्। आमाले बुढेसकालको सहारा छोरा गुमाइन्, बहिनीले आफ्नो दाई गुमाए र देशले एक ऊर्जाशील युवा गुमायो। पहलगाममा भएको उक्त आतंककारी हमलाको विश्वभरबाट निन्दा भइरहेको छ। नेपालमा हिन्दूवादीहरूको निरन्तरको शक्ति प्रदर्शन र जम्मू कश्मीरमा भएको यो क्रूरतापूर्ण घटनाको बाछिटाले नेपाललाई समेत प्रभावित पार्ने त होइन भन्ने भय बढेको छ। धार्मिक र जातीय द्वन्द्व फस्टाउन थप मलजल गर्ने त होइन, धार्मिक र साम्प्रदायिक हिंसा तथा आतंकवादी गतिविधिको खतरातर्फ नेपालमा पनि राज्य संयन्त्र संवेदनशील र चनाखो हुनुपर्ने आवश्यकता बढ्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्राय धेरैको चासोमा नपर्ने शहरी विकास मन्त्रालय अहिले धेरैको चासो र चर्चामा छ। यसो हुनुको कारण हो यस मन्त्रालय सम्हालिरहेका मन्त्रीको सक्रियता र कामको परिणाम। मन्त्रालय स्थापना भएको 12 वर्षमा पहिलोपटक यो मन्त्रालयले उपप्रधानमन्त्री सहितको हाई प्रोफाइल नेतृत्व पाएको छ। एक रिपोर्ट।
प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह पार्टीको नेतृत्व गर्दै वर्तमान सरकारमा छन्। कोर सिटी काठमाडौँ 1बाट प्रतिनिधि सभा सांसद रहेका सिंह सहरी समस्यासँग नजिकबाट जानकार व्यक्ति पनि हुन्। काठमाडौँबाटै प्रतिनिधित्व गर्ने भएकाले पनि उनीसँग उपत्यकाको अपेक्षा बढी हुनु स्वाभाविक थियो। किर्तिपुर क्रिकेट स्टेडियमको काम द्रुत गतिमा। नेपालमा पछिल्लो समय क्रिकेट लोकप्रिय बनिरहेको छ। क्रिकेटले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाएको छ। क्रिकेटको बढ्दो क्रेजकै कारण नेपाली कांग्रेस र नेकपा एमाले सहितका दलहरूको सरकारले पहिलो निर्णय गर्यो किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने, जसमा दर्शक बस्नका लागि प्याराफिट निर्माण र रात्रिकालीन खेलका लागि फ्लाइलाइट जडान गर्ने लगायत आवश्यक संरचना बनाउने तयारी थाल्यो। अहिले सहरी विकास मन्त्रालयले सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट किर्तिपुर मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्याराफिट निर्माण कार्य र फ्लाइलाइट जडान कार्य द्रुत गतिमा भइरहेको छ। 10,000 दर्शक क्षमताको व्यवस्थित प्याराफिट निर्माण कार्य धमाधम भइरहेको छ। 2081 फागुनमा सम्झौता सम्पन्न भई 2082 वैशाख 24 गतेभित्र कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढेको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह किर्तिपुर क्रिकेट मैदान समयमै सम्पन्न गरेर नेपालमा आयोजनाहरू समयमै सकिन्छ भन्ने उदाहरण बनाउनेमा जोड दिइरहेका छन्।
सबै काम चाहिँ अब अहिले चाहिँ सुरु भइरहेको छ। अब हामीहरूले त खास गरेर मन्त्रालयमा पनि यो विशेष गरेर यहाँको यो प्रगति के कस्तो भइरहेको छ भन्ने चाहिँ चासो राखेर त्यसमा चाहिँ दिनुपर्ने इन्स्ट्रक्सन्स टाइम टु टाइम दिएर केही त्यस्तो चाहिँ अप्ठ्यारो भएको खण्डमा ती अब्सट्याकल्सहरूलाई चाहिँ हटाउने काममा चाहिँ हामी चाहिँ लागेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि यो वैशाख 24 गतेको जुन डेडलाइन छ त्यो डेडलाइनमै यो कम्प्लिट गराउनुको लागि तीव्र रूपमा चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ।
उपत्यका नदी सफाईमा जोड, सेफ्टी ट्याङ्की र रेन वाटर हार्भेस्टिङ। उपप्रधानमन्त्री सिंहले मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै उपत्यकाका नदी प्रणाली सुधार्नुपर्ने जोड दिँदै आएका छन्। उपत्यकाका नदी स्वच्छ र सफा बनाउन कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा मन्त्री सिंहले उपत्यका मेयर फोरमसँग पटक पटक छलफल गरिसकेका छन्। सहरी विकास मन्त्रालयले सिधा ढल नदीमा मिसाउन रोक्नका लागि गृह कार्य अघि बढाएको छ। त्यसका लागि घर घरमा सेफ्टी ट्याङ्की बनाउने विषयलाई अभियानकै रूपमा अघि बढाउने तयारी छ। सेफ्टी ट्याङ्की र रेन वाटर हार्भेस्टिङको अभियान अघि बढे काठमाडौँ उपत्यकाले नयाँ जीवन पाउने मन्त्रालयको विश्वास छ।
राम्रो काम यो चाहिँ जुन छ त्यो काम गर्नुको लागि गाह्रो चाहिँ हुन्छ, तर त्यो गाह्रो कामलाई कार्यान्वयनतिर चाहिँ लग्नको लागि नेतृत्व चाहिँ राम्रो भयो, विश्वासिलो भयो भने चाहिँ हुन्छ।
राष्ट्रिय सहरी नीति पारित। 2064 सालदेखि राष्ट्रिय सहरी नीति बनाउने पहल सुरु भयो, तर यो बीचमा सहरी विकास मन्त्रालयले धेरै मन्त्री पाउँदा पनि सहरी नीति बन्न सकेन। सिंहले सहरी विकास मन्त्रालय सम्हालेदेखि नै नीतिगत सुधारमा जोड दिँदै राष्ट्रिय सहरी नीति 2081 अघि बढाए। अन्तत मङ्सिर 28 गते बसेको मन्त्री परिषदबाट सहरी नीति स्वीकृत भएको छ। आधुनिक प्रवृत्ति, विपद व्यवस्थापन र दिगो विकास लक्ष्यमा केन्द्रित सहरी नीति जारी भएको छ। यसमा स्मार्ट सहर, आर्थिक करिडोर र जलवायु अनुकूलतालाई प्राथमिकता दिइएको छ। धरहरा सञ्चालन, सभाहल हस्तान्तरण। कुनै पनि संरचना बनेर प्रयोगमा नआउँदा बिग्रने खतरा रहन्छ। त्यसैले तयार भएका संरचना सञ्चालन योग्य छन् भने सञ्चालनमा ल्याउनुपर्छ भन्नेमा उपप्रधानमन्त्री सिंह देखिएका छन्। धरहराको मुख्य संरचना तयार भएर पनि सञ्चालनमा थिएन। उपप्रधानमन्त्री सिंहले धरहरा नागरिकका लागि खुल्ला गर्ने कुरामा कार्यभार सम्हालेदेखि नै जोड दिएका थिए। 2081 असोज 3 गतेदेखि धरहरा सञ्चालन गर्दा सुरुमा केही आलोचना पनि भयो, तर अहिले धरहरा पुगेर उपत्यकाका दृश्य निहालिरहेको भिडले त्यति बेला आलोचना गर्नेहरूको बोली बन्द गराइदिएको छ। असोज 3 देखि हालसम्म 1,30,000ले धरहरा भ्रमण गर्दा 2 करोड 37 लाख भन्दा बढी राजस्व सङ्कलन भइसकेको छ। धरहराका अरू बाँकी कामहरू पनि सँगै अघि बढिरहेका छन्। अहिले काठमाडौँको प्रमुख पर्यटकीय स्थलमध्ये धरहरा पनि एक हो। यस्तै चितवनको रत्ननगर, सुनसरीको लौकही सभाहल, नेपालगञ्जको सिटी हलको निर्माण कार्य सम्पन्न गरी स्थानीय तहलाई हस्तान्तरण गरिएको छ। दमक स्थित व्यापारिक कम्प्लेक्स, अछाम स्थित ऐतिहासिक दरबार निर्माण कार्य सम्पन्न भएको छ। सिंहदरबारभित्रै बनिरहेको संसद भवनको काम पनि अन्तिम चरणमा पुगेको छ। सार्वजनिक जग्गा संरक्षण अन्तर्गत किर्तिपुरमा चम्पादेवी पार्क र भैँसीपाटी प्लाजा गरी दुईवटा पार्क निर्माण सम्पन्न भइसकेको मन्त्रालयले जनाएको छ।
मिन भवन र बबर महलमा लिफ्ट सहितको अपाङ्ग मैत्री आकाशे पुल। अत्याधिक दुर्घटना र सडक ओहोर दोहोरमै समस्या भएको भन्दै मिन भवन र बबर महल क्षेत्रमा आकाशे पुल बनाउन स्थानीयको माग थियो। उपप्रधानमन्त्री सिंहले स्थानीयको मागपछि आकाशे पुलका लागि गरेको पहल पनि सार्थक हुने भएको छ। बानेश्वरको मिन भवन र बबर महलमा लिफ्ट सहितको अपाङ्ग मैत्री आकाशे पुल ओभरहेड ब्रिज बन्ने पक्का भएको हो। उक्त आकाशे पुलले काठमाडौँ जिल्ला अदालतका दुई भवन र विशेष अदालत मात्र होइन, बबरमहलका दुई भूगोललाई समेत जोड्नेछ। त्यस्तै बानेश्वरको मिन भवनमा बन्ने आकाशे पुलले प्रयाग मार्ग र आलोक नगरलाई जोड्नेछ। आकाशे पुलले सो क्षेत्रमा आवत जावत त सहज हुने नै छ, सो क्षेत्रमा भइरहेको दुर्घटनाका घटना समेत रोकिने हुँदा स्थानीयहरू खुसी देखिएका छन्।
राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले विभिन्न 7 खेलकुद संघ पुनर्गठन गरेको प्रति नेपाल ओलम्पिक कमिटी एनओसीले आपत्ति जनाएको छ। गत चैत 29 गते युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको राखेपको 122औं बोर्ड बैठकले ब्याडमिन्टन, टेबल टेनिस, साइक्लिङ, भारोत्तोलन, एथलेटिक्स, ह्यान्डबल र जिम्नास्टिक संघलाई विघटन गरेर तदर्थ समिति गठन गरेको थियो। राजनैतिक आग्रह पूर्वाग्रहको आधारमा विघटन गरिएको र तदर्थ समितिमा पनि सोही आधारमा पदाधिकारी राखिएको एनओसीका महासचिव राजीव श्रेष्ठले आज विज्ञप्ति मार्फत राखेपमाथि आरोप लगाउनु भएको छ। साथै राखेप यो कदम खेलकुद विकास ऐन 2077, नेपालको विकास खेलकुद नियमावली 2079 र ओलम्पिक चार्टर विरुद्ध रहेको एनओसीले जनाएको छ। एनओसीले गलत निर्णय सच्याउनका लागि पनि आग्रह गरेको छ। साथै एनओसीले नेपाली खेलकुद विकासका लागि ओलम्पिक चार्टर अनुसार सरकारलाई सहकार्य गर्ने तयार गरेको उल्लेख गरेको छ। तर राखेपले एनओसीको पुस 13 गते भएको निर्वाचनलाई अवैध ठहर गरेको छ। अहिले पनि युवा तथा खेलकुद मन्त्रालयको निर्देशनमा सादोबाटो स्थित ओलम्पिक भवनमा तालाबन्दी जारी छ। क्रिकेट खेलाडी सिद्धान्त लोहनीको उपचारका लागि नेपाल क्रिकेट संघ क्यानले 5 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। मध्य प्रदेश क्रिकेट संघद्वारा 2 वर्षअघि आयोजित महेन्द्र नारायण निधि राष्ट्रिय क्रिकेट प्रतियोगिताको दौरानमा क्रिकेटर सिद्धान्त घाइते भएका थिए। उनले सो प्रतियोगिता कोशी प्रदेशबाट खेलेका थिए। गण्डकी प्रदेश विरुद्धको खेलमा उनको घोडामा चोट लागेको थियो। लामो समयपछि पनि चोटमुक्त नभएका सिद्धान्त अहिले पनि उपचार गराइरहेका छन्। उनको उपचारका लागि 5 लाख आर्थिक सहयोग गर्ने निर्णय गरिएको क्यानले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दलको मनमुटाव सार्वजनिक मञ्चमै पोखिँदै सरकारको चिन्ता नरहेको प्रधानमन्त्रीको भनाई। सत्ता छाड्ने महामन्त्री थापाको संकेत, नयाँ समीकरण बन्ने प्रचण्डको दावी।
लोकतन्त्र प्राप्तिको 19 वर्षको अवसरमा काठमाडौँमा एमालेको युथ सेलिब्रेसन। युवाभन्दा 40 वर्षमाथिकै बाक्लो उपस्थिति। स्टन्टले मात्रै नेता नहुने पो मेयर डंगोलको टिप्पणी।
शैक्षिक क्षेत्र लथालिङ्ग भएका बेला शिक्षा मन्त्री पन्तको शपथ। शिक्षकको आन्दोलन समाधान गर्ने प्रतिबद्धता, आवासीय चिकित्सकलाई तोकिएको सुविधा दिन स्वास्थ्य मन्त्रीको निर्देशन।
जम्मू कश्मीर घटनापछि भारत र पाकिस्तान बीच बढ्यो तनाव। सिन्धु जल सन्धि रद्ददेखि पाकिस्तानी नागरिकलाई देश छोड्न भारतको उर्दी, प्रतिकार गर्ने पाकिस्तानको चेतावनी।
र 7 खेलकुद संघ पुनर्गठन गर्ने राखेपको निर्णयमा एनओसीको आपत्ति। राजनीतिक पूर्वाग्रहको आधारमा अघि बढेको आरोप। क्रिकेटर सिद्धान्तको उपचारमा क्यानले 5 लाख दिने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।